पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
तपाईँलाई हाम्रो युट्युब च्यानल नेप्लेज टिभीमा।
धन्यवाद। धन्यवाद।
प्लेइङ करियर कहाँबाट कसरी सुरु भयो?
प्लेइङ करियर भन्नाले अब घरदेखि होइन, बाबा क्रिकेट खेल्नुहुन्थ्यो होइन, रुचि थियो बाबालाई क्रिकेटमा होइन। अनि बाबा म चाहिँ क्रिकेट स्टार्ट गर्दा बाबा चाहिँ हुनुहुन्थेन होइन, बाबा अब्रोड हुनुहुन्थ्यो। त्यही अब खेल्न मन लाग्यो। अनि मेरो अल टाइम फेभरेट प्लेयर थियो कि रिकी पोन्टिङ, म जहिले पनि अस्ट्रेलिया सपोर्ट गर्ने होइन, उसलाई देखेर अलिकति इन्सपायर भएँ अनि त्यहीँदेखि स्टार्ट भयो क्रिकेट।
अनि त्यसपछि बाबा नहुँदा तपाईँले क्रिकेट सुरु गर्नुभयो र बाबा आउँदा तपाईँको स्ट्यान्डर्ड भनौँ स्तर कस्तो पुगेको थियो फर्किँदा?
बाबा आएपछि धेरै सपोर्ट भयो क्रिकेटमा होइन। अब पहिला पहिला त अब म भिलेज एरियामा पनि बस्ने होइन, अब घरको काम यताउता होइन, ग्रान्ड फादर पनि घरको काम गर्ने होइन। तर पछि बाबा आएपछि सपोर्ट भयो, स्कुलदेखि खेल्न लागेँ, बाबाले टुर्नामेन्टहरू गराउनु भयो, त्यहाँदेखि निस्कियो।
स्टार्टिङ चाहिँ क्रिकेट नै किन रोज्नुभयो?
अब क्रिकेट किन रोजेँ भने स्पोर्ट्स मन पर्थ्यो होइन, अब फुटबल खेल्थेँ, अरू पनि खेल्थेँ होइन, तर क्रिकेटमा इन्भाइरोमेन्ट त्यहाँ भिलेजको दाईहरू क्रिकेट धेरै खेल्ने कि, अनि त्यहाँ पनि म पनि खेल्दै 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 गएँ, त्यही भयो, पछि ह्याबिट नै बस्यो।
त्यहाँबाट नेसनल टिममा खेल्ने प्लेयर्सहरू तपाईँको इन्सपिरेसन होला, जस्तै हाम्रो बसन्त दाई पनि त्यही एरियाको हुनुहुन्छ। को को प्लेयरहरू हेरेर तपाईँले सिक्नुभयो?
म जहिले पनि शरद दाईलाई फलो गर्थेँ होइन, शरद दाई पारस दाईलाई फलो गरिरहन्थेँ होइन। अनि शरद दाईको युएईसँग पर्फर्मेन्स त्यहाँदेखि चाहिँ म झन् मोटिभेट भएँ होइन। जब युएईसँग जो वर्ल्ड कप क्वालिफायर नगरेर युएईसँग जिताउनु भएको थियो नि, त्यहाँदेखि म शरद दाईबाट इन्सपायर भएको थिएँ होइन। अनि त्यही हो।
प्लेइङ करियरको अब भनौँ न भर्खर स्टार्टिङ पोइन्टमा हुनुहुन्छ, एउटा एज लेभलको क्रिकेट खेल्नु भएको छ र सिनियर लेभलको स्टार्टिङमा उसमा हुनुहुन्छ, तपाईँको स्तर हुन्छ, यसको लागि स्तर चाहिन्छ, स्तर कतिको इम्प्रुभ भइरहेको छ, कम्पिटिसन पनि हाई छ पछिल्लो समय, के छ यसमा?
अहिले कम्पिटिसन पनि धेरै छ होइन, हार्डवर्कहरू गरिरहेको छु होइन, जति आफ्नो सक्छ त्यति पर्फर्मेन्स दिइरहेको छु, अहिले राम्रो पनि भइरहेछ होइन। जस्तै यही पिएम कप छ होइन, अहिले चलिरहेछ, यसैमा आफ्नो राम्रो पर्फर्मेन्स दिने कोसिस गर्छु।
पछिल्लो समय अलराउन्डरहरूको कुरा गर्दा नेसनल क्रिकेट टिममा एकदम कम्पिटिसन कतिको त्यहाँ स्थान बनाउन कतिको गाह्रो हुन्छ?
हजुर। अब स्थान भन्दा पनि आफ्नो पर्फर्मेन्स हो होइन, आफूले पर्फर्मेन्स गर्नु पऱ्यो। त्यो म कसैलाई त्यो पर्फर्मेन्स त्यो अलराउन्डर ब्याट्सम्यान बलर भनेर हेरेको छैन होइन, आफू पर्फर्मेन्स गर्छु, आफ्नो बेस्ट दिइरहेको हुन्छु। अब जहिले टिमलाई चाहन्छ त्यसले भइहाल्छ।
नेसनल टिममा खेल्ने ड्रिम त सबैको हुन्छ, अझै
अभियसली।
त्यो ड्रिमको लागि कतिको मेहनत गरिरहनु भएको छ, कस्तो डेडिकेसन छ?
अब नेसनल टिममा खेल्ने ड्रिम त सबैको हुन्छ होइन, अब हार्डवर्क त्यही हिसाबले गरिरहेको छु होइन, त्यही हो भनौँ।
दिनमा कति टाइम ट्रेनिङ गर्नुहुन्छ?
दिनमा अहिले गेम हुँदा त अहिले गरिरहेको छैन होइन, जिम गर्छु नत्र गेम चलिरहेको छ, अरू बेला त 6-7 आवर्स गरेर हुन्छ।
6-7 आवर्स गर्नुहुन्छ। रेस्टको टाइम पनि चाहिन्छ, रेस्ट कुन बेला गर्नुहुन्छ?
रेस्ट अब जस्तै मर्निङमा चाहिँ फिटनेसहरू जिमहरू गरेर हुन्छ होइन, अनि त्यसपछि चाहिँ दिउँसो लन्च सन्च भयो, इभिनिङको बेला 4-5 आवर चाहिँ प्र्याक्टिस गरेर हुन्छ, त्यही कम्बाइन गर्दा 7 आवर भइहाल्छ, 6-7 आवर्स।
ब्याट बलसँग पनि गरिरहनु भएको छ, बिहान जिम, बेलुका चाहिँ ब्याट बलसँग।
हजुर, बेलुका चाहिँ ब्याट बलसँग।